हुन्छ, म वचनमा गएँ। हामी आत्मिक रूपमा जुन भोजन प्रभुले हामीलाई दिनुभएको छ अनि त्यो सेसनमा हामी जाँदैछौँ। र म यूहन्नाको 1 अध्यायको 1 पदलाई म पढ्न चाहन्छु। अनि जुन वचनले चाहिँ के हामीलाई बताउँदछ, हजुर यूहन्ना है, बिचमा नबोल्नु होला, तपाईँले सुन्नु होला।
यूहन्ना यूहन्ना।
अनि केही कुराहरू स्किप भए पनि केही छैन, तपाईँहरूले यो प्रिचिङ भिडियो युट्युबमा आउनेछ, युट्युबबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि जतिले युट्युब च्यानल हाम्रो चर्चको सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। र आफ्नो साथीभाइहरूलाई पनि तपाईँहरूले चर्चको कतिजना मण्डली आउन गाह्रो पनि भइरहेको हुन्छ, अनकम्फर्टेबल पनि लागिरहेको हुन्छ, लाज पनि लागिरहेको हुन्छ होइन। त्यो अवस्थामा हामीले उहाँहरूलाई प्रभुको वचन सुन्न चाहनुहुन्छ अनि मण्डलीमा के के हुन्छ भनेर तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने तपाईँहरूले मोबाइलबाट हाम्रो चर्चको युट्युबमा गएर हेर्न सक्नुहुन्छ भनेर पनि भन्न सक्नुहुन्छ।
हो, लाज पनि लाग्छ।
आमेन, हालेलुया। हुन्छ, अब हामी हल्ला खल्ला नगरौँ होला। म केही प्रश्नहरू अवश्य पनि गर्नेछु। जब म प्रश्न गर्नेछु तपाईँहरूले उत्तर चाहिँ नि दिनु होला है त। आमेन, हालेलुया।
हालेलुया।
आदिमा वचन हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि आदिमा भनेको चाहिँ इन the beginning, सुरुवातमा, सुरुवातमा चाहिँ नि यहाँ परमेश्वरको वचन चाहिँ हुनुहुन्थ्यो।
सुरुवातमा क्वेसन तपाईँले सोध्नु पर्ने।
परमेश्वरको वचन पहिले तपाईँ र म थिएनौँ यहाँ, सायद केही पनि कुरा थिएन होला। त्यो अवस्थामा पनि त्यतिखेर पनि परमेश्वरको वचन चाहिँ नि हुनुहुन्थ्यो। आमेन, हालेलुया। अनि त्यो वचनै परमेश्वर हुनुहुन्थ्यो।
आदिमा हो।
वचनै के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचनै परमेश्वर हुनुहुन्थ्यो भनेको चाहिँ नि जुन वचन चाहिँ नि यो संसार सुरुवात नहुनुभन्दा अगाडि नै यहाँ वचन थियो अनि त्यो वचन चाहिँ नि परमेश्वरसँग हुनुहुन्थ्यो। यसको मतलब तपाईँ र म अनि तपाईँ र मेरो आँखाले देख्ने कुरा सायद केही पनि थिएन, तर त्यो अवस्थामा पनि सुरुवातमै त्यहाँ परमेश्वरको वचन चाहिँ थियो। हालेलुया, आमेन।
हालेलुया, आमेन।
अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ नि हामीले यो एक पद तपाईँहरूले आज गएर कण्ठै गर्नुलाई, यसमा केही कुरा पनि तल माथि नगर्नुलाई। यो चाहिँ नि तपाईँहरूलाई के हो? गृह कार्य हो है। यो चाहिँ नि तपाईँहरूलाई गर्नुपर्ने अभ्यास हो। तपाईँलाई टिचरले स्कुलमा केही कुरा सिकाउनुहुन्छ भने अवश्य पनि होमवर्क दिनुहुन्छ। हालेलुया, आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। अनि आजको वचन चाहिँ नि परमेश्वरलाई हामीले के दिनु पर्यो? हाम्रो टाइम, हाम्रो समर्पणता। अघि हामीले भन्यौँ नि, प्रभु मेरो जीवन तपाईँलाई चढाउँछु भनेर त भन्यौँ, तर के त्यो अनुरूप गरेका छौँ कि छैनौँ भनेर हामी केही कुराहरू चिरफार पनि गर्नेछौँ।
त्यही कुरा चढाउनु चढाउनु।
अनि प्रभुले जे कुरा हामीलाई दिनुहुन्छ त्यो कुरा प्रभुलाई हामीले इमान्दारिता साथ दिनुभयो है।
परमेश्वरको उपयोगी।
अहिले हामी लास्टमा कुरा गर्नेछौँ है बाबुसँग है, एकदम रमाइलो गर्नेछौँ। हालेलुया। आउनुहोस्, म प्रार्थना गर्नेछु, आँखाहरू बन्द गरौँ। प्रभु येशू, हामी धन्यवाद दिनेछौँ। हामी तपाईँको मण्डलीमा आएका छौँ अनि आजको दिन सबात दिन हो अनि यो दिनमा तपाईँले आशिष दिनुभएको होस् प्रभु। प्रार्थना गर्दछु। आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने जुन वचन हामीले यूहन्ना एकलाई एक पद हामीले हेऱ्यौँ, त्यसबाट हामी आशिषित भएको हामी घोषणा गर्दछौँ। र अब हामी प्रभु वचनमा हामी प्रवेश गर्न गइरहेको छौँ। आजको जुन वचनको विषय छ त्यो विषयमा म आधारमा रहेर म बोल्नेछु अनि म आफै पनि तपाईँमा म समर्पित आफूलाई गराउँदछु। अनि यो समय हामी प्रत्येकजना एक एकलाई तपाईँ परमेश्वरले अँगाल्नुहोस् अनि छुनुहोस् अनि हामीलाई सहायता गर्नुहोस् प्रभु येशू। धन्यवाद प्रभु येशू, धन्यवाद। प्रार्थना चढाउँछु उच्चमा विराजमान हुने येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैले म सँगसँगै हितोपदेश 3 अध्यायको 9 देखि 10 पद हेर्न सक्नुहुन्छ अनि तपाईँहरूले भेट्नु भएन भने पनि सुन्न सक्नुहुन्छ है त। आफ्नो धनले र आफ्नो सबै उपजका पहिलो फलले परमप्रभुलाई आदर गर। सुन्नुहोस् है, आफ्नो धनले र आफ्नो सबै उपजका पहिलो फलले परमप्रभुलाई आदर गर, तर तेरा भण्डारहरू, तब तेरो भण्डारहरू प्रशस्तले भरिनेछन्, तेरा दाखमतका कुण्डहरू भरिनेछन्, तेरा दाखमतका कुण्डहरू नयाँ दाखमतले भरिनेछन्। हालेलुया, आमेन।
हालेलुया।
अनि जब म यो वचन पढ्दछु, एकजना मुवालाई सम्झन्छु जुन चाहिँ नि बाइबलमा प्रभु येशू ख्रीष्टले उहाँको उदाहरण दिनुभएको छ। अनि धेरैजना व्यक्तिहरू परमेश्वरको राज्यमा जाँदाखेरि धेरै व्यक्तिहरूले चाहिँ नि प्रभुलाई के को रूपमा हेरे? एउटा खुवाउनेको रूपमा हेरे, होइन? प्रभुले भोको व्यक्तिहरूलाई के गर्नुभएको छ? तृप्तसँग अगाउनी गरेर, उक्लिने गरेर खुवाउनु भएको छ। आमेन, हालेलुया। त्यो पनि दुईवटा माछा अनि पाँचवटा रोटीबाट। आमेन, हालेलुया। अनि त्यो दिने व्यक्ति को थियो थाहा छ?
हालेलुया।
त्यो 5000 भन्दा बढी त्यहाँ भिड थियो, ठुलो भिड थियो। मलाई लाग्छ हाम्रो नेपाल अधिराज्यभरि नै दुःख लाग्दो कुरा, सङ्गति गर्दा 5000 भेला हुन सकेका छैनन् अहिलेसम्म पनि। तर म एउटा मण्डलीमा गएको थिएँ जुन चाहिँ नि नेपालबाट बाहिर थियो, इन्डोनेसियाको देश, जसको जुन चर्चको नामै होली स्टेडियम अनि JKI भनेर राखेको थियो, अनि इन्डोनेसियन भाषामा थियो र अङ्ग्रेजीमा होली स्टेडियम अनि पवित्र चौर भनेर चाहिँ नि त्यो मण्डलीको नाम नामीकरण गरिएको थियो।
सबभन्दा मेन बाइबल हालेलुया हिब्रूमा हो।
आमेन, हालेलुया। अनि परमेश्वरले जब चेलाहरू 12जना चेलाहरूलाई लिएर जानुभएको थियो, अनि 12जना चेलाहरूलाई प्रभुले आज्ञा दिनुभयो, जब त्यो ठुलो भिडलाई देख्नुभयो, प्रभु दयाले भरिनु भएको छ अनि भन्नुभएको छ, तिमीहरूले यो भिडलाई खुवाऊ।
हिब्रू।
तर तुरुन्तै त्यो 12जना चेलाहरूलाई जसको निम्ति चाहिँ प्रभुले रातभरि प्रार्थना गर्नुभएको छ है, रातभरि। आमेन, हालेलुया।
हालेलुया।
रातभरि प्रार्थना गर्नुभएको छ। अनि त्यो चेलाहरूले भनेका छन्, प्रभु हामीसँग त केही पनि छैन, कसरी खुवाउने? बरु यिनीहरूलाई चाहिँ के गरिदिउँ, विदाई गरेर पठाइदिउँ, यिनीहरूले आफ्नो खानेकुरा, आफ्नो अब होइन खानपानको आफै व्यवस्था गर्नेछन्। कति सजिलो हेर्नु है। तर प्रभुले भन्नुभयो त्यसो नगर, यिनीहरूलाई खुवाएर पठाउनुपर्छ।
कति छ?
अनि प्रभुले त्यो भिडलाई सोध्नुभयो, तिमीहरू मध्ये के छ भन्दाखेरि यहाँ हाम्रो 4जना बाबु नानीहरूकै एजको एकजनाले, येशू प्रभु मसँग 2वटा रोटी अनि 5वटा माछा छ भनेर उत्तर दिएको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि त्यो सुनिसकेपछि त्यसलाई परमेश्वरले आफू कहाँ ल्याउनको लागि आज्ञा दिनुभएको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि प्रभुले स्वर्गतिर हात उठाउनुभयो अनि प्रभुले आशिष माग्नु भएको छ। अनि त्यो 2वटा रोटी अनि 5वटा, त्यो 5वटा रोटी अनि 2वटा माछालाई दुईटा डालामा राख्नुभयो अनि त्यो डालै भरिएको छ।
माछा।
आमेन, हालेलुया।
हालेलुया।
अनि त्यसरी तृप्त गरिकन 5000 भन्दा बढी मानिसलाई उहाँले खुवाउनु भएको छ। त्यहाँ हामी वचनमा देख्दछौँ, वचनमा पाउँदछौँ।
बाइबलले।
अनि प्रभुलाई धन्यवाद। त्यो भिडमध्ये एउटा टिन एजको होइन, 11, 12, 13, 14 वर्षको टिन एजको जवान भतिजले चाहिँ नि दिनुभएको छ। अनि प्रभुले भन्नुभएको छ, जुन नापले प्रभुलाई हामी भेटी चढाउँदछौँ, आराधना दिँदछौँ, समयको दशांश दिँदछौँ, त्यही नापले चाहिँ प्रभुले के गर्नुहुन्छ, हामीलाई प्रशस्त प्रशस्त गरिकन आशिष दिनुहुनेछ। अनि म देख्छु, विशेष गरी म बाहिर विदेशमा ट्राभल गर्दाखेरि उहाँहरूले दशांशभन्दा पनि बढी दिएको देखेँ। आमेन, हालेलुया। अनि आज म यो पोजिसनमा छु, मैले प्रार्थना गरेको छु, प्रभु मलाई जति तपाईँले दिनुहुन्छ अनि मैले दशांशभन्दा जहिले पनि बढी दिन सकौँ।
हालेलुया।
आमेन, हालेलुया। अनि त्यही कारणले गर्दा म प्रभुलाई धन्यवाद दिन्छु, मलाई कहिले पनि अभाव छैन।
हालेलुया।
म विभिन्न देशमा मलाई जब निमन्त्रणा आउँछ म भन्ने गर्दछु, धन्यवाद तपाईँको निमन्त्रणाको लागि। अनि कति व्यक्तिहरूले हामी टिकट पठाइदिन्छु भन्नुहुन्छ, होइन मलाई पर्दैन, मेरो परमेश्वरसँग चाहिँ नि प्रशस्त छ। आमेन, हालेलुया।
हालेलुया।
अनि उहाँले मलाई जुटाउनुहुन्छ। अनि एउटा म पास्टरको नाम लिन चाहेँ, उहाँको नाम चाहिँ नि पास्टर ज्याक हो, ज्याक पियङ हो। उहाँ मलेसियाको मलेसियन चाइनिज पास्टर हुनुहुन्छ। अनि उहाँको चर्चको नाम फेथ ओएसिस हो। अनि म यो उहाँबाट एउटा कुरा चाहिँ सधैँ प्रभावित हुनुहुन्छु, किनभने उहाँ र मेरो बुवाको एज सेम सेम हो। अनि उहाँले एउटा कुरा भन्नुभयो, पास्टर दानियल मलाई जीवनमा केही कुराको पनि रिग्रेट छैन अरे क्या, पछुतो छैन, तर एउटै कुराको आज पनि म सोध्छु अनि आफूलाई म गाली गर्छु, मैले प्रभुलाई किन जवान अवस्थामा नै विश्वास नगरेको अरे क्या। अनि उहाँ पास्टरले भन्नुहुन्थ्यो, जबसम्म म काम गर्न सक्छु तबसम्म सेवकाई पनि 100% गर्छु, अनि मेरो काम बिजनेस हो, म बिजनेसमा पनि 100% समय दिन्छु भन्नुभयो क्या।
उसको नाम प्रतीक सामुएल हो।
हालेलुया, आमेन। अनि त्यसैले प्रियहरू, तपाईँ जो बिजनेस गरिरहनु भएको छ, जो तपाईँहरू काम गरिरहनु भएको छ, यो नभन्नुहोस् मसँग चाहिँ नि समय छैन, म चाहिँ नि फुर्सदिलो छैन भनेर नभन्नुहोस्। तपाईँ र मैले प्रभुको सेवकाई पनि गर्नुपर्छ अनि काम पनि गर्नुपर्छ। अनि एउटा उदाहरण चाहिँ नि म पत्रुस, जसको नाम साइमन पिटर भनेर पनि पहिला प्रभुले पत्रुस दिनुभन्दा अगाडि साइमन थियो, सिमोन थियो होइन। अनि उहाँ परमेश्वरको चाहिँ नि धेरै नजिक भएको म महसुस गर्दछु, तर प्रेम सबैलाई इक्वली गर्नुहुन्थ्यो। आमेन, हालेलुया।
हालेलुया।
तर परमेश्वरलाई प्रतिक्रिया छिटो दिन चाहिँ नि पत्रुस हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा पत्रुसले के आशिष पाउनु भएको छ भने सबैभन्दा धेरै समय पत्रुस चाहिँ नि येशू ख्रीष्टको साथमा हुनुहुन्थ्यो। आमेन, हालेलुया।
हालेलुया।
त्यो हुँदाहुँदै पनि कतिजनाले बिर्सिनु भयो होला, पत्रुसको चाहिँ नि के थियो पेसा थाहा छ तपाईँलाई? पत्रुसको पेसा चाहिँ नि फिसरम्यान, उहाँ चाहिँ नि माझी हुनुहुन्थ्यो। अनि उहाँको पनि जसरी चाहिँ नि यहाँ हाम्रो राधिका आन्टीको परिवार हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्छ, 3जना छोराछोरी हुनुहुन्छ।
माछा मार्ने।
अनि हाम्रो यहाँ राम दाईको परिवार हुनुहुन्छ, उहाँको 2जना छोराहरू हुनुहुन्छ। हाम्रो राज दाई होइन, उहाँको श्रीमती हुनुहुन्छ, अनि उहाँको छोराछोरी चाहिँ आउँदै हुनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
अनि त्यसरी नै पिटरको पनि परिवार थियो। अनि पिटरलाई परमेश्वर येशू ख्रीष्टले चुन्नु भएको छ, 12जना चेलामध्ये एकजना नियुक्त गर्नुभएको छ। अनि धेरै समय येशू जहाँ जहाँ जानुहुन्थ्यो पिटर त्यहाँ भएको हामी बाइबलमा पाउँदछौँ। अनि अरू चेलाहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ नि कमै येशू ख्रीष्टकोमा भएको हामी महसुस म व्यक्तिगत रूपमा मैले गरेँ।
पावललाई पनि भन्नु न, पावल हो खासमा त।
प्रभुलाई धन्यवाद होस्। अनि त्यही पिटर एकचोटि जब प्रभु येशू ख्रीष्ट सेवकाई सकिसकेपछि उसले आफ्नो पेसा गर्नको लागि, गुजारा गर्नको लागि, म त त्यसलाई बिजनेसै भन्छु है, बिजनेस उहाँको चाहिँ नि माछा मारेर अनि लगेर बेच्नु त्यो व्यापार हुने होइन। उहाँ माझी हुनुहुन्थ्यो तर व्यापारी हुनुहुन्थ्यो भन्छु म। अनि प्रभुलाई धन्यवाद होस्। अनि त्यहाँनिर म के देख्दछु भने पिटर आफ्नो पेसा गर्नको लागि प्रभुसँग बिदा भएर माछा मार्नको लागि जानुभएको छ। अनि उहाँ समुद्रमा जानुभयो, उहाँ सँगसँगै आफ्नो केही साथीहरू पनि लिएर डुङ्गामा जानुभयो। अनि म के देख्छु भने त्यहाँनिर एकदम उत्साहको साथ जानुपर्छ, गएको हुनुपर्छ है त्यो पत्रुस चाहिँ नि। अनि उहाँले माछा मार्न थाल्ने गर्नुभयो, जाल हान्न थाल्ने गर्नुभयो।
पत्रुस
एकचोटि हान्नुभयो, दुईचोटि हान्नुभयो, तिनचोटि हान्नुभयो, हजारौँचोटि भन्दा पनि बढी हान्नुभयो हुनुपर्छ। किनभने बाइबलमा स्पष्ट भनिदिएको छ त्यहाँनिर चाहिँ नि पत्रुसले रातभरि चाहिँ नि माछा मार्नुभयो, तर त्यसको प्रतिफल के भयो? उहाँले एउटा पनि माछा पक्र्न सक्नु भएन।
भएन।
अनि मलाई लाग्छ जब त्यो घटना घट्यो, जब त्यो अवस्था आयो, पत्रुसले प्रभु येशू ख्रीष्टलाई सम्झनु भएको छ अनि प्रार्थना गर्नुभएको छ। बाइबलले त्यो कुरा स्पष्ट बताएको छैन, तर मैले चाहिँ त्यो इमेजिनेसन गरेँ।
येशूलाई
जब मैले प्रार्थना गरेँ अनि त्यो कुरा चाहिँ मैले रेभुलेसन पाएँ। अनि त्यसपछि येशू के गर्नुभएको छ? पत्रुस माछा मारेको समुद्रमा आउनुभएको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि त्यसपछि पत्रुसलाई भन्नुभयो, पत्रुस तिमीले जुन माछा मार्यौ अनि उपलब्धि के गर्यौ भन्दा, प्रभु मैले रातभरि माछा मारेँ तर एउटा पनि पक्रिनँ। अनि प्रभु येशू सायद मन्द मुस्कान दिनुभयो, जुन मुस्कान चाहिँ नि मलाई हाम्रो राजा ज्ञानेन्द्रको एकदम मनपर्छ होइन, गर्नुहुन्छ।
म जस्तै
अनि थाहा छैन अब मुस्कान कस्तो थियो होला, तर मलाई लाग्छ प्रभुले त्यहाँ मुस्कान साथ प्रभुले पत्रुसलाई आज्ञा गर्नुभयो, पत्रुस फेरि तिम्रो जाल चाहिँ नि होइन फेरि पनि मैले देखाएको साइडतिर दिशातिर लगेर हान, अनि तिमीले माछा पक्रिनेछौ।
अब के गर्नु, रातभरि माछा माछा एउटा जान्थ्यो अब पास्टरलाई त काहीँ
आमेन, हालेलुया।
हालेलुया।
अनि त्यसपछि पत्रुसले भनेको छ, प्रभु मैले रातभरि त माछा पक्रिनको लागि धेरैचोटि जाल हाने, जुन जाल चाहिँ कतिचोटि हाने भनेर म भन्न पनि सक्दिनँ, तर तपाईँ फेरि भन्नुहुन्छ भने म तपाईँको आज्ञा पालन गर्छु। आमेन, हालेलुया।
हालेलुया। आज्ञा पालन गर।
अनि जब परमेश्वरको आज्ञा पालन गरेको छ, पत्रुस थाकेको छ। यो कुरा पनि भनेको छ कि ऊ रातभरि माछा मार्ने क्रममा चाहिँ नि उसको कपडा पुरै भिजेको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि ऊ चाहिँ नि आराम चाहिएको छ उसलाई, तर पनि प्रभुले आज्ञा दिनुभयो। अनि त्यो सुनिसकेपछि उसको शरीरमा प्रभुले ऊर्जा तुरुन्तै भरिदिनु भएको छ र उसले बिर्सिएको छ ऊ थाकेको छ भनेर। आमेन, हालेलुया।
हालेलुया।
अनि त्यसपछि ऊ आफ्नो साथी डुङ्गा अनि फेरि जाल लगाएर माछा मार्नको लागि जाल हानेको छ। र जाल हानिसकेपछि त्यहाँनिर के भएको छ, ठुलो माछा चाहिँ नि, धेरै माछा चाहिँ नि एकसाथ जालमा परेका छन्। अनि त्यो जालमा परेको माछा उनीहरूले डुङ्गातिर तान्छन् र डुङ्गातिर तानिसकेपछि उनीहरूले महसुस गर्छन् कि उनीहरूसँग भएको डुङ्गामा त्यो माछा अट्दैन।
हो।
आमेन, हालेलुया।
हालेलुया।
अनि आफ्नो साथीहरूलाई बोलाउँछन् र त्यो माछाको सङ्ख्या कति थियो थाहा छ कसैलाई? थाहा छ कसैलाई? याद छ?
कति लाग्यो, कति कट्यो, के थाहा हामीलाई, थाहै छैन।
मलाई लाग्छ 153वटा भन्दा बढी माछा चाहिँ नि त्यहाँनिर पक्रेका थिए, ठुलो ठुलो माछाहरू। आमेन। अनि त्यसपछि प्रभुले भन्नुभएको छ, पत्रुस जसरी तिमीले माछा पक्रेका छौ त्यसरी नै तिमीले मानिसहरूलाई मेरो निम्ति पक्रिने छौ, म मेरो राज्यमा दौडाउने छौ। अनि त्यही पत्रुस थिए जसले चाहिँ नि 3000 भन्दा बढी व्यक्तिलाई एकैचोटि प्रभुको पिता पुत्र अनि पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिएका थिए। आमेन, हालेलुया। अनि त्यो परमेश्वरको राज्यमा हामी आएका छौँ। हामी किन सोचिरहेका छौँ हामी अभावमा छौँ, हामी कष्टमा छौँ, हामी गरिबीमा छौँ भनेर? त्यति नै होइन, जसले यो भजन लेख्नुभयो, वचनबाटै लेख्नुभयो, भन्नुहोस् त्यो व्यक्ति जो चाहिँ गरिब छ त्यसले म धनी छु भनेर। आमेन, हालेलुया।
हालेलुया।
त्यसैले प्रियहरू, हामी परमेश्वरलाई दिने कुरामा चाहिँ नि कहिले पनि शङ्का गर्नुहुन्न। ए मैले प्रभुलाई 10,000 कमाएको 1000 रुपियाँ दिएँ भने त अब मेरो के हो कसो हो भन्छौँ भने तपाईँले त्यहाँ आशिष थुन्नुभयो, प्रभुको ब्लेसिङ तपाईँले थुन्नुभयो। आमेन, हालेलुया। म मलाकी 3:10 पद पढिदिनेछु। सबै दशांश भण्डार गृहमा ल्याऊ, ताकि मेरो घरमा भोजन होस्, ताकि मेरो घरमा भोजन होस्। यसमा मलाई परीक्षा गरेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, के म तिमीहरूका निम्ति स्वर्गका झ्याल खोलेर अट्न नसक्ने आशिष खनाउँदिन र? आमेन, हालेलुया।
हालेलुया।
मलाई थाहा छैन, म धेरै चर्चमा गएँ नेपालको, अनि धेरै चर्चमा चाहिँ नि म के देख्छु भने त्यहाँका प्रभुका सन्तानहरू चाहिँ नि आर्थिक रूपमा चाहिँ नि सङ्घर्ष गरेको देखिरहेको छु। अनि म यहीँबाट भन्दछु, म यस लिबर्टी नेपाल कङ्ग्रेगेसनबाट भन्दछु, जो पनि जुन जुन मण्डलीको व्यक्ति हुनुहुन्छ तपाईँहरू सबै परमेश्वरमा चाहिँ नि होइन दिनको लागि आजबाट आफूलाई प्रार्थना साथ खुसी साथ दिनुहोस्। अनि यो गर्नुभयो भने चाहिँ नि तपाईँ गरिबीबाट के हुनुभयो, माथि उठ्नु भएको छ। तपाईँको आवश्यकता के गर्नुभएको छ, प्रभुले चाहिँ नि पूर्ति गर्नुहुन्छ भनेर प्रार्थना साथ खुसी साथ दिनुहोस्। अनि प्रभुले जसरी भन्नुभएको छ, जुन नापले तिमीहरू मलाई दिनेछौ म त्यही नापले चाहिँ नि तिमीहरूलाई के गर्नेछु, प्रशस्त गरिकन आशिष खनाउनेछु। अनि त्यही कुरामा म के देख्दछु भने आज मण्डलीका धेरै विश्वासीहरू चाहिँ नि प्रभुलाई दिन नसकेको कारणले गर्दा उहाँहरू चाहिँ नि आर्थिक रूपमा परिचित हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ। त्यसैले म हाम्रो मण्डलीको विश्वासीहरूलाई पनि भन्न चाहन्छु, आज कतिजना आउनुभएको छैन होइन, हाम्रो मण्डलीको सङ्ख्या हामी धेरै छौँ। अनि उहाँहरूले पनि यो वचनलाई हेरेर प्रार्थना साथ अनि पश्चाताप गरेर चाहिँ प्रभुको भण्डारमा दशांश भेटीहरू इमान्दारी साथ ल्याउनुहोस्। जसरी चाहिँ प्रभुले यहाँ भनिरहनु भएको छ, मलाई दिएर जाँचिएर। म फेरि एउटा लुकाको 6:38 पदलाई म पढिदिन चाहन्छु। देऊ अनि तिमीहरूलाई पनि दिइनेछ। सुन्नुहोस् है, give shall be given to you. देऊ अनि तिमीहरूलाई पनि दिइनेछ। असल नापले, असल नापले थिचेर हल्लाएर भरिभराउ पारेर तिमीहरूको काखमा खनाइनेछ। आमेन, हालेलुया। किनकि जुन नापले तिमीहरू नाप्छौ त्यही नापले तिमीहरूलाई पनि नापिनेछ। आमेन, हालेलुया। अनि ब्याक टु म फेरि पनि त्यो एउटा विधवा आमाको भेटीको कुरा गर्दछु। अनि उहाँले धेरै समय प्रार्थना गर्नुभयो अनि त्यसपछि मात्र काम पाउनुभएको छ। अनि उहाँले काम पाइसकेपछि उहाँको पहिलो प्रार्थना के थियो थाहा छ तपाईँहरूलाई? प्रभु, मैले जुन दिन काम गर्नेछु त्यो दिन गरेको पुरै जीविका म तपाईँको राज्यमा खनाउनेछु। आमेन, हालेलुया। यसको मतलब उहाँले जुन काम गरे बापत आएको 2 पैसा थियो, उहाँको चाहिँ नि बिहान बेलुका अनि दिउँसोको छाक टार्ने पैसा थियो। अनि त्यो पुरै के गर्नुभएको छ? प्रभुको भण्डारमा उहाँले आनन्दी साथ, खुसी साथ, हँसिलो अनुहार साथ प्रभुलाई दिनुभएको छ। अनि त्यहाँ मन्दिरमा बसिरहेको बेलामा कति यस्ता व्यक्तिहरू पनि थिए, उनीहरूले पाथीबाट चाहिँ प्रभुलाई दशंश खनाइरहेका थिए क्या, पाथीबाट, डालोबाट, होइन। अनि पहिला पहिला हाम्रो हजुरबा अनि बाजेको पालामा चाहिँ के गर्थ्यो, पैसा गन्थ्यो डालामा अरे के। अनि त्यस्तै भाँडोबाट चाहिँ प्रभुलाई दिएका थिए। तर पनि प्रभुले त्यो भेटीलाई ग्रहण त गर्नुभयो होला, स्वीकार त अवश्य गर्नुभयो, तर त्यो भेटीलाई भन्दा पनि प्रभुले भन्नुभयो, यहाँ एकजना यस्तो विधवा छ जसले चाहिँ नि दशंश मात्र नभएर आफ्नो सारा जीविका नै यसले चढाएकी छ। अनि म यसको भेटी चाहिँ नि घोषणा गर्दछु, सम्पूर्ण रूपले ग्रहण गर्दछु र यसलाई म प्रशस्त प्रशस्त गरेर आशिष दिनेछु। आमेन, हालेलुया। अनि मलाई कहिलेकाहीँ लाग्छ कोलगेट कम्पनी, तपाईँहरू कतिजनाले टुथपेस्ट जुन दाँत माझ्नुहुन्छ नि, कतिजनाले कोलगेटको मन्दन युज गर्नुहुन्छ?
हालेलुया। सब छँदैछ छैन यहाँ जति होला रहेछ।
हात उठाउनु त। उहाँ भाइले दुईजना होइन, अनि 5जना जतिले युज गर्नुहुन्छ। तपाईँलाई थाहा छ त्यो कोलगेट कम्पनीको मालिकले उसले 1 मिलियन कमायो भने 1 मिलियनमा 10 लाख युएस डलर हुन्छ। अनि उसले 1 लाख डलर खल्तीमा राखेर 9 लाख डलर चाहिँ नि प्रभुको राज्यको लागि दिँदछ। आमेन, हालेलुया। अनि म कहिलेकाहीँ सोध्छु होइन, प्रभु तपाईँलाई धन्यवाद। अनि त्यो व्यक्ति चाहिँ नि, त्यो तपाईँको छोरा चाहिँ नि त्यो विधवाकै वंशबाट हुनुपर्छ। आमेन, हालेलुया।
हालेलुया।
अनि अर्को एकजना व्यक्ति पनि हुनुहुँदो रहेछ, माइक्रोसफ्ट कम्पनी है। म IT engineer भएको कारणले गर्दा मैले एउटा धेरै अगाडि नै उहाँको बायोग्राफी पढेको थिएँ, माइक्रोसफ्ट कम्पनीको व्यक्तिको बायोग्राफी पढेको थिएँ। अनि त्यो कम्पनीको ओनरले पनि उहाँले दशंश मात्र नभएर उहाँले 40-50 अंश चाहिँ नि अनि प्रभुको राज्य विस्तारको लागि दिइरहनु भएको रहेछ है, माइक्रोसफ्ट कम्पनीको ओनरले। अनि त्यस्तै गर्ने व्यक्तिहरू आज जो जो पनि होइन, तपाईँ र मैले नसोचेको कामहरू, अनि आर्थिक रूपमा मैले एकजना एउटा वक्ता त यस्तो पनि देखेँ, उहाँको नाम जोन एभान्जेलिजम थियो, एभान्जेल हुनुपर्छ। उहाँ इन्डोनेसियाको सिमारङ भन्ने सिटीमा आउनुभएको थियो। अनि जब उहाँ सिटीमा आउनुभएको थियो, त्यो चर्च होली स्टेडियम मैले अगाडि नै भने, अनि त्यो चर्चमा चाहिँ नि त्यहाँको पास्टर जो चाहिँ नि संस्थापक हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ नि प्रभुले तैँले हस्पिटल बनाउनु पर्छ भनेर दर्शन दिनुभयो। हस्पिटल त बनाउने, बनाउन त पैसा चाहियो होइन। अनि प्रार्थना गर्नुभयो उहाँले। त्यसपछि त्यो वक्तालाई, जोन एभेन्जिल भन्ने वक्तालाई उहाँले इन्भाइट गर्नुभयो चर्चमा। अनि त्यो वक्ता चाहिँ नि हामी त कहीँ गयौँ भने, विदेश गयौँ भने हामी के गर्छौँ, पब्लिक ट्रान्सपोर्टेसन, सबैजना मिल्ने प्लेन चढेर जान्छौँ नि, तर उहाँ चाहिँ नि आफ्नो प्राइभेट जेटमा आउनु भएको रहेछ। आमेन, हालेलुया।
Yes. Hallelujah.
अनि उहाँले भन्नुहुन्थ्यो, मैले धेरै ठाउँमा प्रचार गरेँ तर त्यहाँ प्रभुको अभिषेक भएन, तर जब मैले दिने बारेमा बोलेँ अनि त्यहाँ प्रभुको अभिषेक हुन थाल्यो। अनि त्यसपछि गिभिङको बारेमा बोल्नुभयो। अनि त्यहाँ मानिसहरू आफूलाई कन्ट्रोल गर्नै सकेनन् होइन, कतिजनाले आफूसँग भएको सबै पैसा दिइसके तैपनि रोकिँदैनन् भए। त्यहाँ ठुलो सन्दुक अगाडि राखेको थियो भेटी हाल्नको लागि, हेर्नुहोस् है। अनि मैले देखेँ, म हेरिरहेँ क्या, म कतिजना आँखाहरू बन्द गरेर प्रार्थना गर्नुभएको थियो, तर म प्रभुको कामको त्यो विटनेस हुनुपर्छ भनेर म प्रार्थना पनि गरिरहेको थिएँ, आँखा पनि खोलेर हेरिरहेको थिएँ। अनि त्यो क्रममा मैले के देखेँ भने प्रभुलाई उहाँहरूले चाहिँ नि आफूले लगाएको जुत्ता पनि हालिदिनु भयो, अनि खल्तीमा भएको गाडीको साँचो पनि हालिदिनु भयो क्या प्रभुलाई। अनि म सँगसँगै एकजना भाइ हुनुहुन्थ्यो नेपालबाट गएको, अनि उहाँले प्रभुलाई दिन्छु भनेर निकालिसकेको पनि उहाँले पुनः ल्याएर फिर्ता गर्नुभयो है। अचम्मको लाग्दो कुरो के। अनि म हाँस्नु मन लाग्यो मलाई, दुष्ट कति बाटो हेर्नुहोस् है। अनि त्यसपछि त्यो जुन भेटिदिने समय हाम्रो मण्डलीमा, धेरै नेपालको मण्डलीमा त एकदम कम समय हुन्छ। अनि म अचम्म परेँ, त्यो भेटिदिने समय लगभग 1 घन्टै जति भयो होला त्यहाँ। अनि त्यही बिचमा कतिजनाको फोन आयो जसले गाडी दिएको थियो, अनि त्यो व्यक्तिलाई फोन आयो, तेरो लागि चाहिँ नि नयाँ गाडी जुत्यो प्रभुले दिनुभएको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि टेस्टिमोनीहरू पनि त्यहाँ एक दुईजनाको चाहिँ नि सेयरिङ भएको थियो, कति कुरा मैले बिर्सिथेँ। अनि अन्तिममा चाहिँ नि अनि त्यो वक्ताले सबैलाई प्रार्थना पनि हात राखेर गर्नु भएन, उहाँले एउटा ठुलो बल लिनुभयो होइन, हाम्रो नेपालीमा चाहिँ नि ठुलो कचौरा भनौँ है, डिप्ची पनि नभनौँ, त्यो अलिक भन्न आएन, त्यस्तै बल लिनुभयो अनि तेल खनाउनु भयो अनि प्रार्थना गर्नुभयो।
बटुका भन न भन।
अनि भन्नुभयो तपाईँहरू जतिजना पनि यहाँ हुनुहुन्छ अनि सबैलाई चाहिँ नि म यो तेल तपाईँको हातमा, मेरो हातमा लाएर तपाईँको हातमा लगाइदिन्छु भन्नुभयो। अनि त्यहाँ त्यो लगभग सङ्गति सकियो। अनि त्यो तेल होइन जुन उहाँले प्रार्थना गर्नुभयो त्यो हातमा उ गर्नुको लागि यति डिसिप्लिन साथ मानिसहरू त्यहाँ बसे कि, अनि मलाई त्यो देखेर प्रभु कति महान हुँदो रहेछ। जुन महानता, जुन प्रेम मसँग शब्द छैन वर्णन गर्नको लागि। त्यसैले प्रियहरू, जसरी चाहिँ नि हामी प्रभुमा आइरहेका छौँ, अनि मैले भने तिनवटा कुराको चाहिँ नि हामीले प्रभुलाई के गर्नु पर्यो, इमान्दारिता साथ हामीले प्रभुलाई दशांश दिनु पर्यो। एउटा हामीले समयको दशांश दियौँ, अर्को प्रभुलाई हामीले के गर्नु पर्यो, मिनिस्ट्री गर्नुको लागि पनि हामीले प्रभुलाई दशांश दियौँ। अनि लास्टमा हामीले जे कुरा पनि प्रभुले हामीलाई दिनुहुन्छ त्यो दिनको लागि कहिले पनि हामी ब्याक नहौँ है। आमेन, हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्। म अर्को एउटा एक पद अर्को एउटा पनि पढ्न चाहन्छु तपाईँहरूको बिचमा। मसँग धेरै पदहरू मैले लेखेर ल्याएको थिएँ, तर मलाई एउटा पद पढ्न मन लाग्यो अन्तिममा, उत्पत्तिको 14:20 पद, 14:20 पद है, सुन्नुहोस् है,
यो बाइबलमा उत्पत्ति छैन।
एकछिन नकराइदिनु होला। अनि अब्राहमले सबै कुराको दशांश उनलाई दिए। सुन्नुहोस् है, अनि अब्राहमले सबै कुराको दशांश दिए। हाम्रो देश नेपालमा अनि विश्वभरि म एउटा मण्डलीबाट एकदम प्रभावित भएँ। त्यो मण्डली मलेसियाको एकदम महँगो ठाउँमा, टुरिज्म होइन, बुकित बिन्ताङ भनेको एकदम महँगो ठाउँ रहेछ। अनि त्यहाँनिर एकजना परमेश्वरको छोरी हुनुहुन्थ्यो, मैले उहाँको नाम ठ्याक्क मलाई आएन, अनि उहाँलाई देखेर म प्रभावित भएँ। अनि उहाँको सबैजना फ्यामिली चाहिँ नि आर्थिक रूपमा सम्पन्न हुँदो रहेछ। अनि जो व्यक्तिले मलाई त्यो मण्डलीमा लानुभयो उहाँले चाहिँ नि प्रभुलाई विश्वास गर्नुभएको रहेछ है। उहाँको नाम चाहिँ नि तपाईँको चो भन्ने थियो, दातो चो समथिङ, फुल नाम त ठ्याक्कै मलाई आएन। अनि त्यो व्यक्ति चर्चमा जानु नै भएर रहेनछ। अनि त्यो जुन बिल्डिङ थियो लगभग 12, 13, 14 तलको थियो। अनि सबभन्दा टपमा चाहिँ नि उहाँहरूको फ्यामिलीले नै इन्भेस्ट गरेर त्यो बनाएको रहेछ। अनि उहाँहरूले चाहिँ नि निदो गर्नुभएको रहेछ उहाँको दिदीले, भाइ तिमी प्रभुमा भए तापनि नभए तापनि हामीले सबै त भाँडाहरू लगायौँ, यो चाहिँ नि परमेश्वरलाई दिनुपर्छ भनेर उहाँले त्यो ठुलो जहाँनिर चाहिँ नि लगभग 1000 1500जना जति एकैचोटि सङ्गति गर्न मिल्ने रहेछ। अनि त्यो सङ्गति चाहिँ नि मलेसियामा लगभग केही महिना मात्र सुरु भएको रहेछ। अल्फा एन्ड ओमेगा इङ्ल्यान्डको चर्चले कोअर्डिनेसन गरेर अनि पास्टर पनि इङ्ल्यान्डबाट पठाउनु भएको रहेछ उहाँहरूले। अनि मैले के देखेँ भने ऊर्जा, उत्साह देखेँ र के देखेँ भने जसरी चाहिँ नि अब्राहमले सबै कुराको दशांश दिन्थे भनेर अनि त्यो पास्टरले त्यो कुरा सिकाएको देखेँ। त्यहाँनिर मैले के देखेँ भने हाम्रो यो चर्च हलको लगभग 20 टाइम्स ठुलो त त्यहाँ खानाको लागि बनाइएको रहेछ क्या। अनि त्यो खानाको लागि के गरिँदो रहेछ थाहा छ? त्यहाँ पास्टरले ल्याउनु हुँदैन। त्यहाँ हामीले त कतिचोटि म आफैले पनि ल्याइदिरहेको हुन्छु, हाम्रो एल्डर राज दाईले ल्याइरहेको हुनुहुन्छ, हाम्रो होइन चित्रलाल दाईले पनि दिइरहेको देख्छु म। अनि हाम्रो राम दाईसँग भयो भने त खनाइदिइहाल्नुहुन्छ है उहाँले। अनि देख्छु म हाम्रो पास्टर राम सरले होइन उहाँले। अनि त्यहाँनिर चाहिँ नि मण्डलीमा पास्टरले केही गरे पनि देखिनँ मैले, पास्टरले एउटा पानी ल्याए पनि देखिनँ, सबै विश्वासीहरूले ल्याउनु भएको रहेछ खानेकुराहरू। अनि त्यहाँनिर हाम्रो मोहन सर, पास्टर मोहन सर त्यहाँ जानुभएको थियो, म र उहाँ गएको थियौँ। उहाँ पनि बाबु मैले त यो त जापानमा पनि देखाएको थिइनँ, यो कति धेरै खानेकुरा हो, कति इन्जोय गरेर सबले ल्याउँदो रहेछ, यो चाहिँ नि नेपालमा हुनुपर्छ बाबु भन्नुभएको थियो कि। आमेन, हालेलुया। अनि जसरी अब्राहमले सबै कुराको दशांश दिएको छ, त्यसरी नै हाम्रो नेपाल अधिराज्यभरि भएका विश्वासीहरूले पनि तपाईँहरूले कमाएको आर्थिक होइन 10,000 कमाएको 1000 रुपियाँ मात्र दशांश होइन, सबै कुराहरू तपाईँले उब्जनी गरेकोबाट पनि दिनुहोस्, तपाईँले किनेको होइन साग किन्नु भने पनि मण्डलीलाई पनि छुटाउनुहोस्। किनभने परमेश्वरलाई तपाईँ र मेरो दशांश अनि अगौटे फल अनि यावत कुराहरूको दशांशको आवश्यक छैन, तर तपाईँ र मलाई आवश्यक छ। आमेन, हालेलुया। किनभने प्रभुले भन्नुभएको छ देऊ त तिमीहरूलाई दिइनेछ। त्यसैले यो अभ्यास आजैबाट हामी गरौँ। हुन्छ, म परमेश्वरको वचनलाई फेरि पनि अब्राहमले उत्पत्तिको पुस्तकमा यहाँ भनिएको छ, अब्राहमले सबै कुराको दशांश दिए। आमेन, हालेलुया। यसलाई पुनः यहाँ मैले नोट गरेर ल्याएको छु, नेपालीमा वचन लेखेर ल्याएको छु, अङ्ग्रेजीमा पनि ल्याएको थिएँ, तर मैले समय अलिकति हामीसँग कम भएको कारणले गर्दा अङ्ग्रेजीमा मैले भनिनँ। अनि अब्राहमले सबै कुराको दशांश उनलाई दिए। And Abraham have give tithes of everything to him, है। आमेन, हालेलुया। टु हिम भनेको to the Lord, to the होइन our triune God, परमेश्वरलाई उनले दिए। हुन्छ, आउनुहोस् हामी परमेश्वरलाई प्रार्थना गरौँ। अनि म हाम्रो मण्डलीमा पनि देख्छु प्रभुले तपाईँलाई हेरिरहनु भएको छ। अनि एउटा कुरा हामीले यो मण्डलीमा के एडप्ट गरेका छौँ भने तपाईँहरूले भेटीहरू हाल्दा, दशांशहरू हाल्दा चाहिँ विशेष गरी खाममा हाल्नुहोस् भनेर किन भन्छौँ भने टोटल दशांश कति आयो भनेर हामी जान्न सकौँ भनेर भन्छौँ। तर नाम पनि नलेख्नु किन भन्छ नि, तपाईँले दायाँ हातले दिएको बायाँ हातलाई थाहा नहोस् भनेपछि त हामीलाई पनि थाहा हुन्न। आमेन। त्यो चाहिँ तपाईँ र परमेश्वर बिचको कुरा हो। तपाईँले दिनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, दिनुहुन्न तपाईँको आशिष रोकिएको भन्ने बुझ्नुहोस्। अनि कतिजनालाई धेरै रकमको आवश्यकता छ तर पाइरहनु भएको छैन, किन? तपाईँले परमेश्वरको वचन पालना गर्नुभएको छैन। त्यसैले दशांशको कुरा मात्र प्रभुको वचन पालना गर्ने होइन, अनि अन्य कुराहरूमा पनि, किनभने बाइबल भनेको छ नि यो हाम्रो लागि के हो? This is the manual book for us. जसरी एउटा हामी मोबाइल किन्छौँ भने मोबाइल कसरी चलाउने भनेर त्यहाँ एउटा बुकलेट दिएको हुन्छ। अनि त्यसरी नै यो बाइबल भनेको चाहिँ नि हाम्रो जीवनलाई चलाउने बुकलेट हो। अनि यो वचनलाई तपाईँले पढेर त्यस अनुरूप चलाउनु भयो भने तपाईँ आशिषित हुनुहुन्छ। तर यदि तपाईँले त्यो बुकलेट, त्यो परमेश्वरको जीवित वचनलाई पढ्न अल्छी गर्नुभयो अनि स्किप गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ? परमेश्वरको आशिष, प्रभुको सुरक्षा अनि प्रभुको प्रोटेक्सन पनि स्किप गरिरहनु भएको छ भने बुझ्नुहोस्। त्यसैले आज गइसकेपछि यो वचन हामी युट्युबमा हाल्नेछौँ, छिट्टै नै आउनेछ। अनि ग्रुपमा जो जति लिबर्टी नेपाल कङ्ग्रेगेसनको ग्रुपमा हुनुहुन्न हामीलाई अपडेट गर्नुहोला, म राखिदिनेछु। अनि त्यसको 3जना हामी एडमिनिस्ट्रेटर छौँ, त्यसमा हाम्रो पास्टर राम सर, म अनि हाम्रो युएसमा भएको दिदी मिना पनि हुनुहुन्छ। अनि उहाँहरूले पनि तपाईँहरूलाई डाइरेक्ट लिङ्क सेयर गरेर पनि जोइनिङ गराइदिन सक्नुहुन्छ। र जो जति अहिलेसम्म स्मार्टफोन छ तर ग्रुपमा हुनुहुन्न भने हाम्रो पास्टर राम सर अनि मलाई भन्न सक्नुहुन्छ, यता हाम्रो एल्डर राज दाईलाई पनि भन्न सक्नुहुन्छ। आमेन, हालेलुया। हुन्छ, प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ।
अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, हामीले समयको दशंश दिनुपर्छ। अनि आजको तपाईँले कदापि पनि होइन, कतिचोटि तपाईँको जे जस्तो काम परे पनि एकदम विशेष काम बाहेक मण्डली समयमा आउनुहोला। मण्डली हाम्रो 9 बजीबाट सुरु हुन्छ, तपाईँहरू 8 बजी आउनुहोस्। जो चाहिँ नि यहाँ मण्डलीको कमिटी बोर्डमा हुनुहुन्छ है, जिम्मेवारी व्यक्तिहरू आइदिनुहोस्। आमेन, हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ आजको वचनको लागि। आज यो समय तपाईँले हामीलाई दिनुभएको छ अनि प्रभु तपाईँ महिमित हुनुभएको होस्। अनि प्रभु तपाईँले जुन अभिषेक हामीलाई दिनुभएको छ, म आफ्नो हातहरू स्वर्गतिर उचालेर प्रभु तपाईँलाई धन्यवाद दिँदछु। अनि जुन वचन प्रभु हामी हाम्रो बिचमा बोल्नुभएको छ अनि हामी सबैले त्यो वचन अनुरूप पालन गरेर हामी आशिषित हुनेछौँ भनेर म घोषणा गर्दछु। प्रभु येशू धन्यवाद दिन्छु, धन्यवाद। जो जति प्रभु परीक्षा हुनुहुन्छ, आर्थिक रूपमा प्रभु अभावमा कष्ट हुनुहुन्छ भने म घोषणा गर्दछु तपाईँको वचनलाई पालना गरेर उहाँहरू आशिषित हुन सक्नुभएको होस् प्रभु। हालेलुया। अनि यहाँ 3जना नयाँ भाइहरू आउनुभएको छ अनि प्रभु उहाँहरूले तपाईँलाई आफ्नो जीवन सुम्पिनु भएको छ अनि तपाईँ उहाँहरूको जीवनको मुक्तिदाता र उद्धारकर्ता भनेर घोषणा गर्नुभएको छ। म प्रार्थना गर्दछु आजबाट उहाँहरू जुन एउटा लतमा प्रभु, जुन दुष्टको प्रभु एउटा जालमा पर्नुभएको छ, त्यो जाल च्यातिएको घोषणा गर्दछु प्रभु येशू। तपाईँले छुटकारा दिनुहोस् अनि तपाईँको प्रेमलाई उहाँहरूले स्वीकार गर्नुभएको छ अनि त्यही प्रेमको खातिर प्रभु उहाँहरूले असल जीवन जिउनु भएको होस् भनेर पनि म प्रार्थना गर्दछु। यहाँ 4जना हाम्रो भाइहरू आउनुभएको छ, भतिजहरू, अनि उहाँहरूलाई पनि आशिष दिनुहोस्। जसरी प्रभु तपाईँले भन्नुभएको छ, बालकहरूलाई म कहाँ आउन नरोक, किनभने स्वर्गको राज्य यस्तै बाबु नानीहरूको, यस्तै बालक बाल बालिकाहरूको हो। प्रभु धन्यवाद छ। अनि मण्डलीमा धेरैचोटि बाबु नानीहरू आएका छन् अनि हामी यो तपाईँको आशिष हो अनि यसलाई हामी प्रभु धन्यवाद दिन्छौँ। अनि तपाईँको महिमा यो बाबु नानीहरूले अझ तपाईँहरूलाई डिसिप्लिनमा रहेर आराधना गरिकन अझ उनीहरू पनि आशिषित हुन सकुन् भनेर पनि प्रार्थना गर्दछु। हुन्छ, यदि तपाईँहरूमध्ये कसैलाई छुटकाराको निम्ति विशेष प्रार्थनाको आवश्यकता छ भने अगाडि आउनुहोला। हाम्रो पास्टर राम सर म भएर हामी प्रार्थना गर्नेछौँ है। रगतले रगतले येशूको रगतले, रगतले येशूको रगतले मेरो पापलाई क्षमा गरिदे, मेरो पापलाई क्षमा गरिदे। रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले मेरो पापको दागलाई मेटाइदे, मेरो पापको दागलाई मेटाइदे। रगतले रगतले येशूको रगत। हाम्रो भाइहरू, सानो बाबु नानीहरू, भाइहरू अगाडि आऊ। हाम्रो रमेश कता भाइ, रमेश भतिज रमेश अगाडि आऊ। रगतले रगतले येशूको रगतले पूर्ण शान्ति मनमा भरिदे। हाम्रो रामदाईले प्रार्थना गर्नुहोला यो साना केटा बाबुहरूको लागि। रगतले रगतले येशूको रगतले शैतानमाथि विजय हुन दे, शैतानमाथि विजय हुन दे। रगतले।
छोरा बनाउनुहोस्, सबै कुराहरूमा प्रभु तपाईँले सहायता गरिदिनुहोस्।
प्रभु येशू, म प्रार्थना गर्दछु तपाईँको यो छोरालाई प्रभु त्यो लतबाट आजबाट अहिलेबाट छुटकारा दिनुभएको होस् अनि छोड्नको लागि त्यो सामर्थ्य अनि शक्ति दिनुभएको होस्।
घरमा छोरालाई जीवन विवेक दिएको व्यक्ति बनोस् प्रभु। हालेलुया प्रभु। अनि बाबुको कान नसुन्ने भएका छन् प्रभु, अनि कान छुटकारा दिनुहोस्।
अनि रक्सी खाने आत्मा तँलाई येशूको नाउँमा म डाँट्दछु, त निस्किजा दुष्ट, जुन त यो छोरालाई खान छोड्न चाहन्छ तर खान लगाइरहेछ।
अनि त्यो मुखमा यो मुखहरू प्रभु तपाईँ खोलिदिनुहोस् प्रभु, चङ्गाइ गरिदिनुहोस् तपाईँको अनुमति धुनुहोस्, सिधै छुटकाराको निम्ति प्रभु शुद्ध पार्नको निम्ति येशूको धन्यवाद प्रभु।
येशूको नाउँमा, येशूको आलो रगतमा म प्रार्थना गर्दछु, घोषणा गर्दछु, त्यो त दुष्ट निस्किजा।
येशूको नाममा।
अनि प्रभु येशू तपाईँको उपस्थिति अनि तपाईँको बास तपाईँको छोराको जीवनमा आजबाट पाउनु भएको होस् प्रभु येशू।
येशू प्रभु, हालेलुया। येशू,
हालेलुया, हालेलुया, हालेलुया।
येशू प्रभु।
प्रभु येशू, म प्रार्थना गर्दछु यो भाइको लागि। तपाईँ परमेश्वरले यो भाइहरूलाई यहाँ मण्डली पहिलोपटक दोहोऱ्याउनु भएको छ अनि हामी प्रार्थना गर्दछौँ यो भाइहरू प्रभु तपाईँ म यसरी आएको छ अनि प्रभु उनीहरूलाई अप्ठ्यारो थियो तर पनि आएको छ, तपाईँले बोलाउनु भएको छ अनि ऊ आएको छ अनि हामीले यिनीहरूलाई तपाईँ परमेश्वरको राज्यमा सम्मान गरेका छौँ अनि स्वागत गरेका छौँ।
है परमेश्वरको सन्तानहरूले अधिकार पाएको छ प्रभु। जहाँ दुखाइ छ, त्यहाँ दुखाइ छ प्रभु, तपाईँले है प्रभु, म तपाईँको
अनि यिनीहरूको जुन प्रभु कमी कमजोरीहरू छ यिनीहरूलाई छोड्नको लागि तपाईँले त्यो बल अनि शक्ति प्रदान गर्नुभएको होस् भनेर म प्रार्थना गर्दछु।
येशू प्रभु, तपाईँको छोरालाई
अनि आजबाट तपाईँ पवित्र आत्मा परमेश्वर यिनीहरूको जीवनबाट महिमित हुनुभएको होस् र महिमा लिनुभएको होस्। अनि विशेष म यो जुन एडिक्सनको स्पिरिट छ, spirit of addiction go away in the name of Jesus.
hallelujah, हालेलुया, हालेलुया।
येशूको नाउँमा निस्किजा भनेर म वचन बोल्दछु, वचन बोल्दछु, प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति विश्व मण्डली लगायत तपाईँलाई विश्वास गर्ने तपाईँको सबै सन्तानसँग तपाईँको दोस्रो आगमन नआउन्जेल भएको होस् भन्दै प्रार्थना चढाउँछौँ अत्युच्च विराजमान हुने येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।